आज म तपाईहरुलाई जबरजस्त तरिकाको कपी पेस्ट युट्युब च्यानल तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु। जुन च्यानल तपाईले बनाउनु भयो भने पक्कै तपाईको च्यानलहरू छिटै नै ग्रो हुन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो तरिकाको भिडियोहरू, जुन भिडियो तपाईले एकदम यामी तरिकाको तपाईको फ्रुटहरू भेट्न सक्नुहुन्छ। नेपालमा धेरै ठाउँ यस्ता फ्रुटहरू हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसैले तपाईले चाहिँ यस्ता फ्रुटहरू तपाईले चाहिँ युट्युबमा, टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा सबै तपाईले वेबसाइटहरूमा चाहिँ यसरी तपाईले चाहिँ यो बनाएर तपाईले अपलोड गर्नु भने पक्कै तपाईको भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। किनकि यस्तो फ्रुटहरू धेरैले मनपर्छ। त्यसैले तपाई पनि यो फ्रुटहरू चाहिँ हेर्न सक्नुहुन्छ, यति राम्रो फ्रुटहरू छ, हेर्दै खाउँ खाउँ जस्तो लागिरहेछ। र यस्तो च्यानलहरू तपाईले यस्तो भिडियोहरू अपलोड गर्नु भने पक्कै जसलाई पनि हेरौँ हेरौँ लाग्छ। त्यसैले तपाईले चाहिँ आजै तपाईले त्यो च्यानल बनाउनुहोस्, छिटै तपाईको च्यानल ग्रो हुन सक्छ। यस्तो च्यानल बनाएर पनि मिलियन भ्युजहरू चाहिँ ग्रो गरिरहेको छ। तपाईलाई म हेराउन चाहन्छु, हेर्न सक्नुहुन्छ स्क्रिनमा एउटा च्यानल छ, हेर्न सक्नुहुन्छ यस्तो यो च्यानलमा हेर्न सक्नुहुन्छ, यहाँ 52 वटा मात्रै भिडियो अपलोड गरिरहेको छ, तर 92,000 चाहिँ तपाईँको यसले चाहिँ सब्सक्राइब गेन गरिसकेको छ। यो च्यानलको पपुलरमा जानु हो भने हेर्न सक्नुहुन्छ भ्युजहरू यहाँ 10 मिलियन भ्युज छ, 6.9 मिलियन छ, 4.9 मिलियन छ। यसरी तपाईँको थुप्रै भ्युजहरू चाहिँ आइरहेको छ। र तपाईँ पनि यस्तो च्यानलहरू बनाएर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ, सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भिडियोहरू म तपाईँलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ हेर्न सक्नुहुन्छ यस्तो कति राम्रो यस्तो भिडियो हेर्नु सक्नुहुन्छ, थुप्रै यस्तो भिडियोहरू हेर्नु, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। कति राम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ थुप्रै। ल हेर्नुहोस्, यस्तो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, कति राम्रो छ, हेर्दै खाउँ खाउँ लाग्ने छ। र तपाईँले पनि यस्तो तरिकाको तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। र यस्तो भिडियो चाहिँ कहाँबाट लिने त, कहाँबाट कपी गर्ने, कहाँबाट अपलोड गर्ने, कसरी एडिटिङ गर्ने सम्पूर्ण तपाईँहरू चाहिँ सिकाउने छु। जुन तपाईँले यसरी गर्नुभयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ 100% तपाईँको च्यानल पनि मोनेटाइज हुन सक्छ। यसरी तपाईँले चाहिँ कपी गरेर पनि तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ अरूको भिडियोहरू पनि तपाईँले कपी गरेर चाहिँ आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई म हरेक प्रोसेस तपाईँलाई सिकाउनु छु, तपाईँ राम्ररी फलो गर्नुहोस्, पक्कै तपाईँले राम्रो तरिकाले सिक्न सक्नुहुन्छ। सबभन्दा सुरुमा हामीले यो भिडियो चाहिँ कहाँबाट ल्याउने त्यो सबभन्दा मुख्य कुरा हुनेछ। त्यसैले तपाईँलाई चाहिँ सबभन्दा सुरुमा तपाईँले प्ले स्टोर जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले चाहिँ पिन्ट्रेस्ट भन्ने एउटा चाहिँ एप्लिकेसन छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले पिन्ट्रेस्ट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसमा तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस दिएर तपाईँले चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी खुल्नेछ। खुलेपछि तपाईँले चाहिँ यहाँ सर्च गर्ने ठाउँमा हेर्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहुन्छ, फ्रुट लेख्न सक्नुहुन्छ, फ्रुट्स भिडियो लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यसरी थुप्रै तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँले यहीँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पनि तपाईँले एउटा हेर्न सक्नुहुन्छ यसरी चाहिँ कति धेरै राम्रो भिडियोहरू छ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन हो हेर्नुहोस् यसरी, ल हेर्नुहोस्, यस्तोहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो कुन फल हो, यसरी चाहिँ हेर्न सक्नुहुन्छ। सबै कुनै पनि तपाईँ एउटा चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। कुनै एउटा डाउनलोड गर्नुहोस्, यही भिडियोलाई तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ यो 3 डट कममा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँलाई यसरी तपाईँले कपी लिङ्कमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँको यसरी कपी हुन्छ। त्यसपछि तपाईँले चाहिँ गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोम गएर तपाईँले चाहिँ पिन्ट्रेस्ट भिडियो डाउनलोड यसरी लेख्न सक्नुहुन्छ। पिन्ट्रेस्ट भिडियो डाउनलोड लेखेर तपाईँले चाहिँ यहाँ सुरुको वेबसाइटमा या तपाईँले जुनमा पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तपाईँले कपी गरेको यहाँ चाहिँ हामीले पेस्ट गर्न सक्छौँ। यसरी पेस्ट गरौँ। त्यसपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ यहाँ 3 डट कममा तपाईँले ओके गर्न सक्नुहुन्छ। यो 3 डट कममा चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ डाउनलोड छ, डाउनलोडमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ डाउनलोड भइरहेको छ। यसरी यहाँ डाउनलोड भइसकेको छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियो यसरी डाउनलोड भइसकेको छ। हेर्न सक्नुहुन्छ यसरी तरिका यसरी तपाईँको भिडियो डाउनलोड हुन्छ। यसरी तपाईँलाई चाहिँ भिडियो डाउनलोड भइसकेपछि तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ कुनै पनि तपाईँलाई एप्लिकेसन तपाईँले युज गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई काइनमास्टरबाट देखाउने छु। त्यसैले तपाईँ पनि आफ्नो कुनै पनि तपाईँले कुन एडिटिङ चलाउनुहुन्छ त्यसैले तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो सर्टको लागि तपाईँले चाहिँ यो 9.16 मा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ त्यसपछि यहाँ क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जुन भिडियो डाउनलोड गर्नुभएको छ त्यसैले हामीले चाहिँ ओके गर्न सक्छौँ। यसरी आएपछि तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँले भिडियो कुन चाहिँ तपाईँलाई डाउनलोड गर्नुभएको भिडियो यसरी ओपन गर्न सक्नुहुन्छ।
ओपन गरिदिनुहोस्। र तपाईँले भिडियो डाउनलोड गर्नुभएको त्यसलाई हामी ओके गर्न सक्छौँ। ओके गरेर यसरी चाहिँ ल्याउन सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ। यसरी भिडियो आएपछि तपाईँले हेर्न सक्नुहुन्छ थुप्रै खाले भिडियो रहेछ यहाँ। यो लामो भिडियो तपाईँको यसरी आएछ, यसलाई चाहिँ हामी काटिदिन सक्छौँ। धेरै लामो भएको भिडियोलाई चाहिँ लामो भिडियोलाई चाहिँ यसरी काटिदिने। सर्टको लागि तपाईँ जुन भिडियो चाहनुहुन्छ त्यही अनुसार तपाईँले सानो भिडियोको लागि त्यही अनुसार गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा हामी यो भिडियोलाई चाहिँ हामीले कलर चेन्ज गर्नुपर्ने हुन्छ। यसको कलर चाहिँ हामीले चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई थोरै हामी यसरी चाहिँ राइट दिन सक्छौँ, यसरी व्हाइट सबै यसरी हामीले चेन्ज गर्न सक्छौँ। यसरी हामीले यसलाई दिनुपर्ने हुन्छ। यसरी सबै कुरा हामीले थोरै थोरै यसरी हामीले यसलाई म्याच गर्नुपर्ने हुन्छ, किनकि यसरी गऱ्यौँ भने हामीले यसरी गर्ने बित्तिकै तपाईँलाई चाहिँ यो यसरी हामी कलर चेन्ज गर्ने बित्तिकै हाम्रो लगभग यो भिडियो चाहिँ हाम्रो आफ्नो भइहाल्छ। त्यसपछि हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो एक्टिभेट दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ एउटा भिडियो यसरी तपाईँले चाहिँ खिच्न सक्नुहुन्छ। यसरी चाहिँ भन्नुहोस् कि यो फ्रुट हेर्न सक्नुहुन्छ कति राम्रो छ, हेर्दै खाउँ जस्तो लागिरहेको छ। यो फ्रुटको नाम के हो तपाईँले चिन्नुहुन्छ भने कमेन्टमा अवश्य लेख्नुहोला। यसरी तपाईँले सजिलो तरिकाले चाहिँ एउटा भिडियो बनाउनुहोस् र तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। म चाहिँ अलरेडी नै मैले यसलाई एड बनाएको छु, म तपाईँलाई यहाँ एड गराउँछु, हेर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ अगाडि नै मैले गरिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ मैले रेकर्ड गरिरहेको छु। यसरी तपाईँले चाहिँ तपाईँको भएको जुन भिडियो तपाईँले चाहिँ रेकर्ड गर्नुभएको छ त्यो रेकर्डलाई हामीले चाहिँ यसरी ल्याउनु पर्ने हुन्छ। यसरी ल्याउनुहोस्। त्यसपछि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। ल्याएर तपाईँले चाहिँ त्यसपछि तपाईँले यो हाम्रो जुन यो भिडियो छ यो भिडियो हाम्रो धेरै ठुलो भयो, यसलाई हामी चाहिँ सानो बनाउन सक्छौँ। यसको साइज सानो बनाउन सक्छौँ, यसरी थोरै सानो बनाउनुहोस्, किनकि लामो हुँदाखेरि हामीलाई राम्रो हुँदैन। यसरी थोरै सानो बनाउन सक्नुहुन्छ साइडमा राखेर, या तपाईँले यसलाई चाहिँ थोरै हामीले क्रप पनि गर्न सक्छौँ। यसरी हामी क्रपिङ गरेर चाहिँ यसरी थोरै सानो हामी यसरी क्रप गर्न सक्छौँ। क्रप गरेर चाहिँ हामी यो क्रपमा गएर हामीले चाहिँ यो क्रपमा गएर तपाईँले चाहिँ क्रपिङ गर्न सक्नुहुन्छ। थोरै सानो बनाएर साइज सानो बनाएर हामीले चाहिँ यसरी साइडमा यसरी हामी राख्न सक्छौँ। यसलाई थोरै सानो बनाएर चाहिँ यसरी तपाईँले कुनै साइडमा यसरी राख्न सक्नुहुन्छ। यसरी राखेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ यसको यसरी तपाईँले राख्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ आफ्नो भिडियो यसरी राख्न सक्नुहुन्छ। तपाईँले जता पनि तपाईँले सार्न सक्नुहुन्छ। यसरी जता चाहनुहुन्छ त्यति तपाईँले यहाँ माथि पनि राख्न सक्नुहुन्छ या तपाईँले छेउमा पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले कहाँ छ त्यही अनुसार तपाईँ यसरी राख्न सक्नुहुन्छ। यसरी राखिदिनुहोस्। यसरी राख्न सक्नुहुन्छ। तपाईँको भिडियो कता मन पर्छ त्यही अनुसार तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यसरी राखिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ यो म्युजिक पनि तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँ म्युजिकलाई तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो खाले भिडियो मनपर्छ, कस्तो खाले म्युजिक तपाईँले चुज गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले मैले एउटा सानो एउटा म्युजिकको लागि तपाईँले चाहिँ यो म्युजिक अडियोमा जान सक्नुहुन्छ। अडियोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ एउटा म्युजिक तपाईँले डाउनलोड गर्नुभएको छ भने फोल्डरमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर त यहाँ हेर्नु यो चाहिँ यसरी तपाईँले चाहिँ यो म्युजिक चाहिँ यसरी तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। एडको लागि तपाईँले चाहिँ प्लसको चिन्हमा चाहिँ तपाईँले डाउनलोड गर्नु कुन म्युजिक हो त्यसलाई तपाईँले ओके चेक गरेर यसरी चाहिँ ओके गर्न सक्नुहुन्छ। प्लसमा गर्ने बित्तिकै तपाईँको चाहिँ यसरी म्युजिक एड हुन्छ। एड गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको म्युजिक एड हुने बित्तिकै एड गर्न सक्नुहुन्छ। एड गरेर यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यसरी भिडियोको चाहिँ ओरिजिनल भिडियोलाई चाहिँ हामी चाहिँ सानो बनाउन सक्छौँ। यसलाई पुरै डाउन गरिदिन सक्छौँ, किनकि यसको साउन्ड ठुलो भएर चाहिँ राम्रो हुँदैन, किनकि त्यसको त्यो म्युजिक चाहिँ हामीले चाहिँ हटाइदिनु पर्ने हुन्छ र हाम्रो म्युजिक चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो यसरी कम गरिदिएर तपाईँले चाहिँ हामीले आफ्नो म्युजिक सुन्न सक्छौँ। यसरी हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यस्तो तरिकाको तपाईँले चाहिँ र तपाईँको भिडियो तपाईँको यो म्युजिक अलिक थोरै सानो आफूले बोलेको भन्दा कम सानो थोरै साउन्ड यसरी हामी कम गर्नुपर्ने हुन्छ। थोरै म्युजिक हामीले यसरी आफ्नो साउन्ड भन्दाखेरि पनि थोरै म्युजिक हो कि होइन जस्तो चाहिँ हामी बनाउनु पर्ने हुन्छ। आफ्नो साउन्ड चाहिँ धेरै राख्नुपर्ने हुन्छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ।
कति राम्रो फ्रुट्स हेर्नु त, हेर्दै खानु लाग्छ। यो तरिकाको फ्रुट छ। तपाईँलाई यो कुन फ्रुट हो तपाईँले
यसरी तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो भिडियो बनाउनुहोस्। एउटा भिडियो तपाईँलाई चाहिँ रेकर्ड गर्नुहोस्, त्यसपछि यसरी राख्न सक्नुहुन्छ। धेरै प्र्याक्टिस गर्नुहोस्, किनकि राम्रो तरिकाले तपाईँले बोल्नुहोस् अनि मात्र तपाईँको भिडियोहरू चाहिँ भाइरल हुनसक्छ। यसरी तपाईँलाई चाहिँ सबै कुरा रेडी गरेपछि तपाईँले चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि तपाईँले चाहिँ यहाँ जान सक्नुहुन्छ। ओके गर्नुहोस्। यसरी चाहिँ तपाईँले ओके गर्ने बित्तिकै तपाईँको यो साइड तपाईँले ओके गर्ने बित्तिकै तपाईँलाई यहाँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी आउनेछ। त्यसपछि तपाईँले चाहिँ यो साइडमा तपाईँलाई थोरै सानो हामी बनाउन सक्छौँ। यसलाई चाहिँ कति चाहिन्छ त्यही अनुसारले यो साइज हामी बनाउन सक्छौँ। त्यसपछि तपाईँले चाहिँ यहाँ सेभ एज गर्न सक्नुहुन्छ। यसलाई सेभ एज गरेर तपाईँको चाहिँ भिडियो यसरी तपाईँको भिडियो सेभ हुनेछ। यसरी नै तपाईँले सजिलो तरिकाले चाहिँ फ्रुट भिडियो बनाउन सक्नुहुन्छ, कपी पेस्ट गर्न सक्नुहुन्छ। यसरी राम्रो तरिकाले तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ राम्रो गर्नु भएन भने तपाईँको च्यानलमा चाहिँ मोनिटाइज हुन गाह्रो हुन्छ। त्यसैले राम्रो तरिकाले तपाईँले एडिटिङ गर्नुहोस्। र यो क्याटेगोरी तपाईँलाई चाहिँ इन्टरटेनमेन्ट राख्न सक्नुहुन्छ, किनकि यो सबैलाई चाहिँ रमाइलोको लागि यो भिडियो बनाएको हुन्छ। त्यसैले तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ र तपाईँको यो 100% तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्छ। ढुक्कसँग तपाईँले यस्तो भिडियो बनाउन सक्नुहुन्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नुपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।